कुर्सीमै बस्नु।
ल उहाँहरूका के के समस्या छन् त्यो छलफल गरौँ, बस्दै गरौँला, ठिक छ।
नेतालाई त कुर्सी पनि चाहिएन।
ल अब तपाईँहरू
हाम्रा नेताजी भ्यूमा बसेका छन्।
के कति कामले अब हाम्रो योजना के के ल्याउनु भएको छ, के के कामले आउनुभयो त्यो कुरा राख्नु, छलफल गरेर अनि छलफल गरौँ।
त्यो अध्यक्षज्यू, बालबच्चाको लागि स्वास्थ्यको लागि धेरै हाम्रो गाउँको
उहाँका के के समस्या छन् टिप्दै गरौँ त बाबु।
हजुर हजुर। अब सर्दी लागेर भने सिटामोल पनि मिल्दैन सचिवज्यू। अब हामीलाई धेरै बच्चाको लागि समस्या छ, त्यो हेरिदिनु पर्यो।
हाम्रो सामुदायिक
हजुर हजुर हजुर।
हाम्रो सामुदायिक सहयोगी तालिमको आज दोस्रो पटक अनि यहाँ तालिम दिइरहेछन्, कसरी के गर्ने भनेर सिकाइरहेछन्।
हजुर
नेताजीलाई हेर्नु,
के अरे त्यहाँ चाहिँ धेरै नालाहरू चाहिँ त्यसै खाली
नयाँ नेताजी कसो आया हेर्नु परेन।
त्यो अलि
कुर्सीमा नबस्ने नेता।
भए हुन्थ्यो भने पैसा लिएर आएको।
ल
हाम्रो घरतिर पनि नालाको धेरै समस्या छ, पुरा दुर्गन्ध फैलिएको छ, त्यसको समस्या समाधान गर्नु।
हजुर हजुर, टिप्दै गरौँ है सबैका समस्या। हजुर ल त भनौँ के छन् हजुर? नै भन्दै गरौँ, उहाँले टाइम दिँदैन, आफ्नो समस्या राख्नै पर्छ।
भन्नु हाम्रो समस्या छ।
ठिकै छ, पहिला तपाईँ भन्नु अनि त्यसपछि।
मेरो वार्ड नम्बर 13मा चाहिँ बत्ती साथी छैन, बत्ती साथी अलिक राम्रो व्यवस्था गरिदिनु पर्यो।
ल ल अरू केही छ?
हाम्रो नालाको
हाम्रो टोलको माथि विद्यालय र बिचमा बाटो, विद्यार्थीहरू बाटो क्रस गरी अगाडि जाँदा त्यो बाटोमा धेरै पटक एक्सिडेन्ट खतरा हुने देखिन्छ।
हजुर हजुर
त्यो बच्चालाई ध्यानमा राखी त्यहाँ ब्रेकर हुन्छ या के हुन्छ त्यसको व्यवस्था गर्नु।
यहाँ तालिममा।
हजुर। उहाँले पनि अब समस्या त ल्याएर आउनुभयो, तर के हो आफ्नो कुरो त राख्नै पर्यो मनमा। हामी के जानु त हजुरको समस्या के छ भनेर
भन्नु
के छ भन्नुहोस्, कुनै नयाँ चिज आएर हामी सबै अब छलफल गरेर एउटा निर्णयमा जाउँला नि।
बाटो
ल धन्यवाद। ल मैले अब उहाँहरू सबैका समस्याहरू हामीले सुन्यौँ। समस्याहरू थुप्रै हुँदा रहेछन्, किनभने यो अर्थशास्त्रको नियममा के हुन्छ भन्दाखेरि मानिसका आवश्यकताहरू असीमित हुन्छन् रे, तर साधन के हुन्छ सीमित हुन्छ।
समस्याको समाधान गर्नु पर्यो अध्यक्षको। स्वकीय सचिवज्यू, स्वकीय सचिव
हामीले असीमित आवश्यकताहरूलाई सीमित साधनद्वारा परिपूर्ति गर्नुपर्ने हुन्छ नम्बर एक। अब सबै आवश्यकता एकै वर्ष पुरा गर्न सकिँदैन, अनि क्रमशः हामी अहिलेको बजेटले कति भ्याउने हो ती कुराहरू हामी अहिले गर्छौँ। अनि सकेसम्म अब त्यो गर्दाखेरि मेरो बुझाइ के होला भन्दाखेरि तपाईँ एउटै टोलको हुनुहुन्छ नि,
अलिकति भिन्नता भए पनि
फरक फरक ठाउँबाट आउनुभएको छ। अब यसमा हामी के गरौँ भन्दाखेरि जुन आवश्यकता मतलब नगरी नहुनेछ त्यसलाई अहिलेको योजनामा राखौँ। अब अहिले बरु अर्को वर्ष फेरि अर्को योजना कुन छन् अलिक को पुरा गर्नुपर्ने हो त्यसलाई अर्को वर्षमा पारौँला। अहिलेको बजेटले जति भ्याउने हो हामी त्यति नै गरौँ। अब एकै वर्षमा सबै हाम्रो चाहिँ यो बजेटले नभ्याउने भएकोले अब हजुरहरूले दुःख नमानिकन अब अहिले कति गर्न सकिने त्यतातिर जाउँ।
ठिक छ त,
अनि तपाईँहरूले आफ्नो सकेसम्म आफ्नो टोलको निर्णय गरेर हाम्रो आवश्यकता यी हुन्, यी आवश्यकतालाई हामीले चाहिँ पेस गर्नुपर्छ सम्बन्धित निकायमा भनेर तपाईँले चाहिँ त्यो एउटा सर्वसम्मतको निर्णय सबैलाई छलफल गरेर त्यो निर्णय ल्याउँदा पनि अझ बलियो हुन्छ आधारहरू। हामीलाई काम गर्न, योजना अगाडि बढाउन, कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यो अनुसार पनि तपाईँहरूले आपसमा आफ्नो टोलमा छिमेकमा के के समस्या छन् त्यो छलफल गरेर यही सबभन्दा मेन समस्या यो हो भनेर त्यसलाई निर्णयको रूपमा ल्याउनु होला, हामी हेर्छौँ।
ठिकै छ। अब अहिले चाहिँ सबभन्दा गाह्रो छ बच्चा बच्ची नै हो साथी हो होइन।
त्यो हो बच्चाकै लागि, बच्चाको लागि अगाडि बढाइदिनु।
त्यसो भए स्वास्थ्यको गरौँ, अनि उहाँको पनि स्कुलको भनिराख्नु भएको छ, त्यो स्कुल जान पनि बच्चा बच्ची जानै पर्छ।
उहाँको पनि अब त्यो रहेछ गरेर
यो वर्ष त्यो दुईटा चाहिँ एकदमै आवश्यक छ है, त्यो दुईटा गराइदिनु होला।
हजुर हजुर।
हाम्रो अब स्रोतले जति भ्याउने हो त्यो निर्णय हामी गर्छौँ। अब यसमा हजुरले चित्त बुझाउनु पऱ्यो। अर्को वर्ष हाम्रो कर्मशः त्यो योजना पनि पुरा गरौँला। हजुरहरूले जति योजना ल्याउनु भएको छ ठिक छन्, तर हाम्रो बजेट नै अहिलेको यति नै छ, त्यो अनुसार नै जाउँ भन्ने कुराले हजुरहरूलाई मैले अब यो कुरा राखेँ।
ल बालबच्चालाई भने अहिले गरिदिनु, जो जरुरी छ त्यो अब पहिला सारिदिनु, अब अरू आवश्यकता बिस्तारै बनाइदिनु होला।
हजुर, बालबच्चाको लागि अहिले
त्यति हजुरबाट हामीलाई धेरै आशा छ।
र त्यो कुरामा हामी बजेट हाल्न लगाउँछौँ। यसलाई टिपेर राख्नुहोस्।
ए ऊ मात्रै हो के
ल।